मणिपाल एजुकेसन कम्पनी प्राइभेट लिमिटेडलाई सेयर बेच्ने अधिकार छ र? छैन। उसलाई सेयर बेच्ने र अनि अरूले सेयर किन्ने त हाम्रा त्यहीँका लोकल साथीहरू भए धन्यवादै छ। यहाँ त हाम्रो रोजीरोटी विरोध गरे भन्लान्, तर हामी त्यो सरकारी हुनेसँग निजी हुने कुरासँग कसरी सहमत हुन सक्छौँ? त्यो त सरकारी हुनु पऱ्यो नि। त्यहाँ लेखेकै छ, त्यहाँ मिलिट्रीको जग्गा प्रयोग भएको छ, अनि सङ्घीय मामिला मन्त्रालयको होला तालिम केन्द्रको जग्गा प्रयोग भएको छ, सरकारी समितिको जग्गा प्रयोग भएको छ, उसले अलिकति जग्गा किनेको छ। अनि त्यो मणिपाल भनेको पोखरा मेडिकल कलेज मात्रै होइन, जनकपुरमा त्यत्रो चाहिँ बिघा बिघा जग्गा छ होइन। ती समेतका कुरालाई अब यो जग्गा प्लटिङको लागि यो होइन र एजुकेसन प्रमोसनको लागि हो भन्न पनि सकिँदैन। यहाँ त धेरै कुरा छ यसभित्र। त्यस कारणले यो मणिपाल कलेज अब त्यहाँ लेखेकै सम्झौता के छ भने मैले अहिले तपाईँले दिनुभएको छैन, उति बेलाको मसँग चाहिँ अब भएको आधारमा हेर्दाखेरि के छ भने पहिलो पक्ष नेपाल सरकार, दोस्रो पक्ष मेडिकल कलेज लिमिटेड भनेर प्राइभेट लिमिटेड भनेर भनेको छ। दोस्रो पक्ष यदि बिचैमा गयो भने स्वतः त्यो पहिलो पक्ष हुनेछ भनेर भनेको छ। त्यहाँ कतिपय कुराहरू जग्गा जमिन त्यो समेत उसले छोडेर जाँदा उसको निजी सम्पत्ति पनि यसको हुनेछ भनेर लेखेको छ। त्यहाँ क्लजहरू त्यस्ता छन्। अब होइन भने हामी अध्ययन गरौँ पहिला, त्यस्तो छ भने त स्वतः नेपाल सरकारको हुने नै छ त्यहाँ भने त त्यो त अर्को ठाउँमा पुग्यो। अर्को ठाउँमा पुग्नु भनेको त अब हामी एकातिर यो चिकित्सा शिक्षा ऐन पारित गर्छौँ, 10 वर्षपछि निजी मेडिकल कलेज हुने छैनन् भनेर, त्यसको 3 वर्ष पुग्दा नपुग्दै 6-7 वर्ष पनि छैन अब होइन। अनि अब हामी चाहिँ अर्को पार्टीलाई दिन्छौँ भनेपछि सरकारले त्यो सम्झौता गर्न पनि पाउँदैन, कानुन विपरीत हुन्छ।
मणिपाल कलेजका विषयमा कुरा गर्दै गर्दाखेरिमा म त्यतिखेर चाहिँ अब काठमाडौँ विश्वविद्यालयसँग मेरो आफ्नो सम्बन्ध पनि भएकोले चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरिमा त्यहाँ दुईवटा कुरा मुख्य रूपबाट आएका थिए जुन उहाँहरूले भनिसक्नुभएको छ। एउटा के हो त भन्दाखेरिमा 20% फ्री स्कलरसिप चाहिँ नेपाल सरकारलाई दिनुपर्छ भन्ने पहिलो सम्झौता थियो। त्यो 20% सायद आइराखेको छ जस्तो मलाई लाग्छ। र अर्को के थियो त भन्दाखेरिमा 49 चाहिँ इयर्सका लागि थियो भने चाहिँ 50 इयर्सपछि चाहिँ उसले चाहिँ नेपाल सरकारलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने यो दुईवटा चाहिँ मेजर इस्यु हुन्। अरू चाहिँ साना साना होलान्, त्यो त म जान्न। यी दुईवटा मेजर इस्यु मध्येमा एउटा चाहिँ के हो त भन्दाखेरिमा छात्रवृत्ति 20% चाहिँ आइराखेको छ। हाम्रा नेपाल विद्यार्थी, नेपाली विद्यार्थीहरू पनि गइराखेका छन्, त्यसमा दुई मत छैन। अब त्यहाँ 19-20 के होला आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरिमा मणिपाल कलेज जस्ताको कलेजले उसले अर्कालाई बेच्यो भन्ने पत्र पत्रिका मिडियामा आएको मैले पनि देखेको छु। अब त्यो हो भने नेपाल भनेको शिक्षा मन्त्रालय चाहिँ चुपचाप लाएर बस्न हुँदैन। पत्र पत्रिकाको आधार लिएर भए पनि त्यो त पत्र पत्रिकाको आधार त एउटा एभिडेन्स हो। त्यो एभिडेन्सका आधारमा चाहिँ तिमीसँग 50 वर्षपछि चाहिँ नेपाल सरकारलाई ह्यान्डओभर गर्ने भन्ने सम्झौता अनुसार भएमा अहिले तिम्रो चाहिँ यो पत्र पत्रिकामा आएको कुरा के हो भनेर उसँग क्वारी गरेर इन्क्वायरी गरेर त्यसको चाहिँ के छ त भन्दाखेरिमा शिक्षा मन्त्रालयले चाहिँ त्यो जुन सम्झौता अनुसार चाहिँ नेपाल सरकारले चाहिँ ओनरसिप लिने कुरा हो, त्यसमा चाहिँ यो अलिकति अगाडि बढ्नुपर्छ।
पत्र पत्रिकामा त्यो विषय आइसकेपछि धेरै मिडियाका साथीहरूले चासो राख्नुभयो। मिडियाका साथीहरूले यो सम्झौता हेर्न पाउनुपर्छ भन्दा ठिकै छ, सूचनाको हक अन्तर्गत आयो भने हामीले चाहिँ जुन सूचनालाई दिन हुन्न भनेर वर्गीकरण गरेका छैनौँ, दिन्छौँ भनेर उहाँहरूलाई गऱ्यौँ। पछि सूचनाको हक अन्तर्गत आउनुभयो, दियौँ पनि। र यो सम्झौता 1992मा भएको हजुर, 18 अक्टोबर 1992मा 49 वर्षको लागि यो सम्झौता गरियो र त्यो सम्झौताले यसलाई विदेशी लगानीमा सञ्चालित मेडिकल कलेज भनेर र आजको मितिसम्म पनि मैले यहाँ हजुरहरूलाई अनुरोध गर्छु, आजको मितिसम्म मैले यहाँ बोलिरहँदा अर्को निर्णय नहुँदासम्म नेपाल सरकारको हाम्रो डकुमेन्टमा त्यो चाहिँ विदेशी लगानीमा सञ्चालित शैक्षिक संस्था नै हो।
कति बेलासम्म सम्झौता? कतिसम्म सम्झौता? सम्झौता कतिसम्म
त्यसमा सम्झौताको क्लजहरू मैले हजुरहरूलाई अनुरोध गर्नुपर्छ, सम्झौताका क्लजहरू दुवै पक्ष सहमति भएमा केही सम्झौताका क्लजहरू परिवर्तन गर्न सकिन्छ भन्ने छ। अब हामीलाई अहिलेसम्म त्यो पक्षबाट कुनै पनि रिक्वेस्ट नआएको हुँदा हामी त्यसमा प्रवेश नै गरेका छैनौँ र शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ त्यो 49 वर्षको लागि गरिएको सम्झौता हो। त्यसमा हामीले 20% त्यो कोटामा हाम्रो छात्रवृत्तिका विद्यार्थी पठाउँछौँ। अहिले आयोगले तयारी गरेको पनि 20%लाई नै छ। अब भोलिको दिनमा उहाँहरू आउनुभएछ, कम्पनी ऐन अन्तर्गत दर्ता भएको कम्पनीको आउनु भएछ, त्यसलाई सरकारले, नेपाल सरकारले अर्को निर्णय गरेछ भने अर्को व्यवस्था होला। सम्झौतामा लिएका क्लजहरूमध्ये बिक्री गर्न नपाइने, त्यसमा विभिन्न स्याटेलाइट सेन्टरहरू सञ्चालन गर्नुपर्ने, छात्रवृत्तिको सुविधा दिनपर्ने भन्ने थियो छ। र छात्रवृत्तिको हकमा 20% आयो आयोगले र अरू चाहिँ लागू भएको छैन। त्यहाँ फ्याकल्टीको स्थानीय अरू पनि छ।